बुद्ध शासनौ लाइनाङ लडिस कि अब पट्टन पालै पालो लडिसी पर्ले, बाजु लडिले, बजै लडिले, अनि बोइ लडले, मै लडले, मिजा बोइको लडले, मिजा मैको लडले ढोक वन्दना गर्दथे, पुज्दथे। बुद्ध ज्ञानको धर्म हो जसमा महान करुणा र प्रज्ञामा जोड दिन्छ। बुद्ध भनेको चाहिँ ज्ञानको धर्म हो है। ज्ञानी मान्छे अहो कति राम्रो बुद्ध जस्तै रहेछ, जो इमान्दारी छ, जो ज्ञानी छ, जो कुरा राम्रोसँग बुझ्दछ, सबैको समस्यालाई माया करुणा दयाले हेर्दछ भने ओहो यो कति ज्ञानी रहेछ, बुद्ध जस्तै रहेछ भनेर हामी पनि भन्छौँ। अनि त्यस्तै उहाँ चाहिँ के हुनुहुन्थ्यो, ज्ञानको एकदम उच्चतम तहको ज्ञानी हुनुहुन्थ्यो र त्यो ज्ञान बुद्ध चाहिँ ज्ञानको धर्म हो र जसमा महान करुणा राख्नुहुन्थ्यो। यस्तो करुणा अलिअलि मात्रै होइन, दया चाहिँ पुरै करुणा, जसलाई चाहिँ उहाँले चाहिँ कहिलेकाहीँ आफ्नो बगिनीहरूलाई, आफ्नो भोक बसेको बगिनीलाई चाहिँ आफ्नो हातहरू यसरी दिएर चाहिँ खुवाउनु भएको छ।
झुराइ झुरा झुरी
जीवन नै बाघलाई बगिनीलाई खुवाउनु भएको छ। त्यस्तो खालको महाकरुणा भएको हुनुहुन्थ्यो र प्रज्ञा यस्तो थियो जहाँ कि पछि एक दिन उहाँ ध्यानमा बसिराख्नु भएको थियो।
यस्तो लाइट हाल्यो क्या बल्ल त यार।
ध्यानमा बसेर ज्ञान प्राप्त भयो। अनि ज्ञान प्राप्त भएपछि यो ज्ञान चाहिँ मैले कसलाई बाँड्ने हो भनेर सोचिराख्नु भएको थियो। तर मेरो ज्ञान अरूले जस जसले बुझ्न सक्दैन भनेर सोचिराख्नु भएको थियो। तैपनि फेरि ज्ञान दिने विचार गर्नुभयो र ज्ञान कसलाई दिने त भन्दाखेरि यसो सोच्नुभयो, मेरा पहिलेका गुरुहरू हुनुहुन्थ्यो, उहाँलाई दिनु पर्यो भन्दाखेरि उहाँहरू चाहिँ सबै बितेर जाइसक्नु भएको थियो र उहाँलाई सेवा गर्ने पाँचजना पाँच वर्गीय होइन ऋषिहरू हुनुहुन्थ्यो। अनि उहाँलाई उनीहरू अहिले कहाँ छन् त भनेर अनि यसो हेर्नुभयो, उहाँ चाहिँ ऋषिपतन भन्ने ठाउँमा चाहिँ उहाँहरू हुनुहुँदो रहेछ, धेरै टाढो। त्यसरी ज्ञानले यसरी हेरेपछि ट्याक्क चाल पाउनु, ए तिनीहरू त धेरै टाढो रहेछन्, जानु पर्यो, उहीँ गएर म ज्ञान दिन्छु भनेर जानुभयो र ज्ञान दिनुभयो। हो, त्यही दिनदेखि चाहिँ धर्मचक्र चल्यो। त्यो चाहिँ असारको पूर्णिमामा पर्छ है। धर्मचक्र चल्यो भने त हामी चाहिँ यस्तो धर्मचक्र चाहिँ यहाँ त रहेनछ, तर एउटा यस्तो गोलो गाडाको चक्र जस्तै छ, गाडाको चक्का जस्तै, त्यसलाई धर्मचक्र भन्छ अघि। त्यो दिनदेखि चाहिँ यो संसारमा उहाँले चाहिँ ती पाँचवटा ऋषिहरूलाई धर्मको कुरा बुझाउनु भयो। अनि त्यो दिनदेखि चाहिँ धर्म चल्न थाल्यो रे है। अनि त्यस्तो खालको प्रज्ञा भएको धर्म है, उहाँ चाहिँ बुद्ध जो सबै कुरा थाहा पाउनुहुन्छ। र अर्को अन्धकारलाई तिरस्कार गर्दछ, जो अज्ञानतामा हिँड्दछ, जो रूढिवादमा हिँड्दछ, जो नजानेको कुरातिर हो हो भनेर कुद्दछ, त्यो अज्ञानतालाई, त्यो अन्धकारलाई, त्यो रूढिवादीलाई चाहिँ पुरै यसले चकनाचुर पार्छ बुद्ध ज्ञानले। त्यसकारण बुद्ध जो हुनुभयो, जो बुद्धिस्ट हुनुभयो, जो उहाँको अनुयायी हुनुभयो, अन्धकारमा कहिल्यै हिँड्नु हुँदैन, रूढिवादीमा लाग्नु हुँदैन र आफ्नो चेतनालाई जागृत गर्नुपर्छ र त्यो चेतना जागृत गराउँछ यसले र अन्धकारमा बस्न दिँदैन। अर्को अस्वाभाविक कुराको डरलाई चकनाचुर पार्दछ। यहाँ सबै डर र भयले बाँचेको छ मान्छेहरू। अहिले यहाँ भूतको कुरा गर्यो भने सबै अबुई हो खान्छ होला भन्छ। डर र भय, के को डर? घरि बाघको डर, सर्पको डर, घरि विभिन्न होइन आगोको डर, पानीको डर, सबै डरै र डर र भयले मान्छे बाँचिरहेको छ। छ कि छैन?
छ।
छ होइन?
एकदम।
सबै भयमा बाँचेको छ। कोही भगवानको भय छ, कसैलाई भगवानको भय छ।
हजुर।
भगवानको भय पनि हुनु हुँदैन। भगवानले मान्छेलाई के भय देखाएर तर्साउँछ त?
भगवान्ले के नराम्रो गर्छ त? गर्दैन। अनि भगवान्ले तैँले यस्तो गरिनस् भने भगवान्ले तँलाई यस्तो गर्छन् भनेर पनि मान्छेले भन्ने गर्छन् हैन। आफ्नो बच्चाहरूलाई पनि त्यसरी भन्ने गरिन्छ, भगवान्ले नराम्रो काम कहिले गर्नु हुँदैन। हो, उहाँ भगवान्हरूले चाहिँ भगवान बुद्धले के सिकाउनु भएको छ भन्दाखेरि तिमी डर र भयबाट मुक्त हौ। जब तिमी डर र भयबाट मुक्त हुन्छौ, स्वत रूपमा तिम्रो बाटो सबै खुल्छ र तिमी प्रज्ञायुक्त हुन्छौ, तब तिमी हर कुरामा सक्षम हुन्छौ, तिमी त्यो ठाउँमा पुग्न सक्छौ। सबैको मिसन, भिजन र गोल हुन्छ है। त्यो चाहिँ गोलमा वा लक्ष्यमा पुग्नको लागि ऊ चाहिँ सक्षम हुन्छ र डर र भयले गर्दाखेरि चाहिँ ऊ गोलमा पुग्न सक्दैन, बिचको बाटोहरू अवरोध आउँछ। त्यसकारण जसले डर र भय त्रासबाट मुक्त हुन्छ ऊ शुद्ध हुन्छ, ऊ उच्च हुन्छ, ऊ चाहिँ निडर हुन्छ है। उसको लक्ष्य चाहिँ सधैँ पुरा हुन्छ। त्यसकारण भगवान बुद्धले अचिन्त्याय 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 भनेर चिन्तारहित, चिन्ताविहीन है, कुनै पनि चिन्ता छैन। चिन्ता किन छैन? उसँग क्लेश छैन, उसँग लोभ छैन, उसँग राग छैन, उसँग द्वेष छैन। र राग द्वेष नभएपछि के ईर्ष्या पनि हुँदैन, क्रोध पनि आउँदैन। नआएपछि के हुन्छ? उसलाई केहीको डर हुँदैन। त्यसकारण हाम्रो डरहरू पुरै भगाउनको लागि भगवान बुद्धले हामीलाई चाहिँ यसरी देशना दिएर सिकाउनु भएको छ। हामी त्यही व्यक्ति हौँ जो चाहिँ अब डर र भय फाल्नको निम्ति हामी चाहिँ यो देशना सुनिरहेका छौँ, भगवानको देशना हामी सुनिरहेका छौँ है। अनि विचार गर्नलाई स्वतन्त्रता दिन्छ। तपाईँ हर कुरा विचार गर्नुहोस्, हर कुरा विचार गर्नुहोस्। तपाईँ विचार होइन भगवान बुद्ध चाहिँ यसो हो, अनि त्यहाँदेखि चाहिँ अरू चाहिँ मैले बाइबल पनि हेर्नु हुँदैन, म यता हिन्दू पनि जहाँ उ गर्नु हुँदैन, उता के पनि गर्नु हुँदैन भन्ने तपाईँ चाहिँ विचार तपाईँको स्वतन्त्रता, यस्तो स्वतन्त्रता तपाईँ विचारलाई यहाँ जब रोक्न थाल्नुभयो तपाईँले टाउको दुख्न थाल्छ। विचारलाई तपाईँ छेक्ने होइन, तर विचार कस्तो गर्नुपर्छ? मिथ्या दृष्टि गर्नु हुँदैन, नचाहिँदो कुराहरूलाई चाहिँ ल्याउनु हुँदैन। राम्रो विचार गर्नुहोस्, सधैँभरि सकारात्मक सोच सोच्नुहोस्, तपाईँको विचार स्वतन्त्र तपाईँ छोडिदिनुहोस् है। त तपाईँले हो यस्तो स्वतन्त्रता हुन्छ। त्यसैले तिमी बुद्ध धर्ममा आऊ भनेर धेरैलाई बोलाइएको हुँदैन बुद्ध धर्ममा, अनि डर र भय देखाइएको हुँदैन। अनि तिमीलाई एकदम यहाँ बुद्ध धर्म आएपछि तिम्रो घरमा अन्नको रास हुन्छ, तिमीले चाहिँ यस्तो फर्स्ट हुन्छौ, तिमी चाहिँ एकदम चाहिँ नि जापान जान पाउँछौ, चन्द्रमा पुग्न पाउँछौ भने यसले भन्दैन है। तिमी कुशल कर्म गर, कुशल कर्म गरेपछि तिमीलाई सबै कुरा हुन्छ, यति मात्रै हो। कुशल भनेको के? राम्रो कर्म गर। यहाँ ईश्वरवाद र आत्मावाद वा भाग्यवादमा नलाग भन्ने खोजेको हो। जब मान्छे ईश्वरवादतिर लाग्छ, आत्मावादतिर लाग्छ, भाग्यवादतिर लाग्छ, ऊ काम नगरिकन भाग्यले के त डोकोमा दुध दुहेर अडिन्छ अरे? अडिँदैन हो। त्यस कारण कर्म गर भनेर भगवान बुद्धले सिकाउनु भएको छ हैन। कर्म गर्नुहोस्, तर कर्म कसरी गर्नुहोस् भन्दाखेरि ठुलो ढुङ्गा छ, गल लाउनुपर्छ, लडाउन सकिँदैन, तर छेउबाट बिस्तारो गल लाउनुहोस्, बुद्धिले गर्नुहोस्। तपाईँ त्यो ठुल्ठुलो ढुङ्गा पनि तपाईँ एउटा सानो मान्छेले पनि लडाउन सक्नुहुन्छ। हो, यहाँनिर तपाईँ प्रज्ञा हो, त्यही हो, तपाईँको बुद्धिले काम गर्नुहोस्। बुद्धिले काम गरिसकेपछि स्वत तपाईँ हर कुरालाई जित्नुहुन्छ है। अब अनि प्रश्न गर्नलाई, विचार गर्नलाई स्वतन्त्रता दिन्छ भने प्रश्न गर्नलाई प्रोत्साहित गर्छ। यसले चाहिँ के जिज्ञासु बनाउँछ भन्न खोजेको। भगवान बुद्धको जो अनुयायी हुन्छ त्यो जिज्ञासु बन्नुपर्छ भनेको। त्यहाँबाट के भयो होला, अनि के भयो, अनि त्यहाँबाट के हुन्छ, त्यसको समाधानहरू के होला हैन, हामी खोज्ने हो, जिज्ञासु बनाउने हो। भगवान बुद्धको धम्म एउटा जिज्ञासु धर्म हो। संसार के होला भन्ने हेर्ने धर्म र स्वयंलाई त्यो अरूलाई हेर्नुभन्दा पहिले आफूलाई राम्रोसँग हेर्ने धर्म, जहाँ चाहिँ सबै कुरा देखिन्छ, कोही कुरा छोपिएको हुँदैन, सबै कुरा बाहिर देख्न सकिन्छ। देख्ने तरिका उहाँले सिकाउनु भएको छ। त्यसैले भगवान बुद्ध भन्नुहुन्छ, कोही पनि कुरा यदि ठुलो किताबमा लेखिएको छ भनेर मान्नु जरुरी छैन, अथवा ठुलो गुरुहरूले, आचार्यले, ठुलो मान्छेले भनेको हो यो चाहिँ मान्नुपर्छ भन्ने पनि छैन, हैन। अनि अब धेरै ठुलो सङ्ख्यामा त्यहाँ लागेको छ अनि तिनले भनेको कुरा ठिक होला भनेर पनि मान्नुपर्छ त पर्दैन। किन भन्दाखेरि भगवान बुद्ध फेरि भन्नुहुन्छ कि कुनै पनि तपाईँलाई धम्म हेर्नलाई चाहिँ सुनलाई सुनारले पिटेर कुटेर पगालेर के गर्छ, कुट्दा कुट्दा गर्छ होइन। अनि तपाईँ त्यसलाई पगालेर कुटेर पिटे गरेपछि त्यहाँको मैल पनि निस्किन्छ अनि जस्तो गहना बनाउन मन लाग्छ त्यस्तै बन्छ। हामी पनि ज्ञानलाई बार बार हेर्ने, बार बार हेर्ने है। त्यसो भएपछि के हुन्छ, हामी आफै खारिँदै जान्छौँ अनि हामीलाई जस्तो बन्न मन लाग्यो त्यस्तै बन्न सक्छौँ। त्यसको मतलब के त भन्दाखेरि मान्छेमा, हरेक मान्छेमा अथाह ज्ञान छ, अथाह शक्ति छ, तर हामी चाहिँ के गर्छौँ, शक्ति लुकाएर बस्छौँ। अब मेरो शक्ति कति छ भन्ने थाहै हुँदैन होइन, आफ्नो शक्ति थाहा छ त छैन, म त केही पनि होइन भनेर बस्छ।
छैन।
तपाईँको आफ्नो शक्ति छ, उहाँको आफ्नो शक्ति छ, उहाँको आफ्नो शक्ति छ, हरेक मान्छेको आफ्नो विशेष खालको शक्ति हुन्छ। मानिस त त्यस्तो अरे। किन संसारमा सबभन्दा प्राणीमध्येको सर्वश्रेष्ठ प्राणी मान्छे हो र सबैमा आफ्नो शक्ति हुन्छ है।
बुद्ध चाहिँ कसको हो सोध्नु पऱ्यो है एकचोटि।
अनि त्यो चाहिँ त्यो सबैभन्दा भयलाई, डरलाई चाहिँ फाल्न सक्नुपर्छ।
बुद्ध होइन, हजुर गिङ पनि कतिचोटि बुद्ध बुद्ध सुवाले नेपालमा अलिक इन्डिया वाले कि दिएर के हिजिसा कतिचोटि
त्यो शक्ति आफै उजागर हुन्छ, प्रज्ञा आफै आउँछ है। अनि तर्कलाई बढावा दिन्छ, तर्क गर्न सक्ने।
यसो गिङले यस्तो दामी ट्रिप कहाँबाट आएँ
भगवान बुद्धको बुद्धिस्ट हो भन्यो तर तर्क गर्न सकेन भने हुँदैन, हुँदैन, हुँदैन। तर्क गर्नुपर्छ, प्रश्न गर्न सक्ने पनि हुनुपर्छ, तर्क गर्न सक्ने हुन्छ। भगवान बुद्धले के सबैलाई संसारको मान्छेलाई युद्धले जितेको हो र? तर्कले जितेको, सबलाई बस्न पार्यो। उहाँभन्दा कति कति म यस्तो पण्डित, म उस्तो भनेर आउँथे होइन, म यस्तो ऋषि, म यस्तो जान्ने भनेर आउँथे, तर सबैलाई चाहिँ के गर्यो, मूर्खलाई पनि तर्कले जित्नुभयो, सज्जन भनेर आउनेलाई पनि तर्कले जित्नुभयो। तर्कले जितेपछि के भयो, सबै उहाँको अनुयायी भयो। अहिले संसारभरि भगवान बुद्धलाई नमान्ने को होला?
गीत भन्दै
कोही पनि छैन भगवान बुद्धलाई नमान्ने। ठुल्ठुला विद्वानहरू, ठुल्ठुला राजा महाराजाहरू, उसका ठुला ठुला विरोधी पनि सबैले भगवान बुद्धलाई मान्छन्। किन मान्छन् भन्दाखेरि कुरा त सही छ, तर त्यसको म विपक्षमा कुरा राख्छु त भन्छ, तर अगाडि आँट गर्दैन, त्यसैले उसलाई मान्छ।
हजुर गुरु है, यसमा चाहिँ गुरु होइन, यो भगवान् बुद्ध भन्यो नि होइन, यो चाहिँ हाम्रो इन्डियाले पनि दाबी गरिरहेको छ, नेपालले पनि दाबी गरिरहेको छ।
हजुर।
यो खास के हो, नेपालमा जन्म भएको हो कि इन्डियामा हो?
अब त्यो म
यो चाहिँ मलाई यस्तो प्रकष्ट एकचोटिमा होइन।
अहिले म धम्म साक्षात गर्छु भोलि पनि।
हजुर
धर्म साक्षात भनेको चाहिँ यो प्रश्न उत्तरको कार्यक्रम हुन्छ, म तपाईँलाई यो पनि प्रश्न गर्छु।
हजुर, त्यो मिल्छ कि भनेर यसो मैले बोलिदिइहालेँ होइन।
अलिकति ठिकै छ, त्यो अहिले क्वेसन राख्नुभयो, त्यसको एन्सर एकछिनमा है त।
हजुर हस् गुरु।
अनि यो
बिच
तर्क गर्न सक्ने क्षमताको चाहिँ विकास गर्नुपर्छ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि अवैज्ञानिक मान्यताहरू हुन्छ, ती अवैज्ञानिक मान्यताहरूलाई बढावा दिनु हुँदैन, किनभने विज्ञान सम्मत हो बुद्ध धर्म चाहिँ। त्यसैले यसले चाहिँ के भन्छ भन्दाखेरि विज्ञानलाई विरोध गर्दैन, विज्ञान सम्मत कुरा मात्रै गर्छ। त्यसैले यो चाहिँ बुद्ध धर्म चाहिँ विज्ञानको धर्म हो भनिन्छ है। अनि अर्को अब बुद्धवाद सम्पूर्ण प्राणीहरूको शान्ति र सुख ल्याउने, बुद्धवाद सम्पूर्ण प्राणीहरूको शान्ति र सुख ल्याउने कारक तत्त्व हो छ।
खतरा धर्म स्टाइलले मन पऱ्यो दाइ।
र यो राम्रो जीवन चाहिँ सम्पन्न गर्नको लागि यो एउटा पद्धति हो, राम्रो पद्धति हो है। र बुद्धका उपदेशलाई रोगीहरूको औषधिको तुलना गरिन्छ। सुन्नुभयो, बुद्धको उपदेशलाई रोगीहरूको औषधिको तुलना गरिन्छ। जसरी रोगीहरूले औषधि खाएर निको हुन्छन् र त्यसै गरी भगवान बुद्धको देशना सुनेर, भगवान बुद्धको धम्म सुनेर, भगवान बुद्धको धर्मको आचरण गरेर ऊ पनि निको हुन्छ हो। त्यसैले अहिले सबैभन्दा संसारको राम्रो कुरा के? ध्यान, बुद्ध ध्यान। यस्तो ध्यान कहीँ पनि छैन। अरू सबै बुद्धको ध्यानबाटै अरू अरू ध्यान पनि सिकेर गएको देखिन्छ। अब मैले तपाईँहरूलाई अलिकति खालि टिप्पणी मात्रै गरेको, तपाईँको भित्र अलिकति केही भित्र केही त होला नि त यहाँ, अनि अलिकति जागृत होस् भनेर बत्ती बाल्नु मात्रै खोजेको होइन। अब बत्ती बाल्नु नबाल्नु, सलेतोमा तेल लाउनु नलाउनु तपाईँहरूको कुरा। सलेतोमा तेल लाउनु भएन, अलिकति जोस जाँगर लाउनु भने भएन भने त त्यो त मर्छ कहिले पनि। मैले यसो गर्नुपर्ने छ, यस्तो रहेछ भनेर चेतना आउँदैन। चेतना नआएपछि के हुन्छ? तर्क वितर्क त कुरै हुँदैन, प्रश्न पनि गर्दैन। अनि डर र भयले एउटा मान्छे देख्यो भने डरले बसेको छ, एउटा केही गर्यो भने डरले बसेको छ होइन। त्यसकारण डर र भय हराएर म पनि यो देशको केही हुँ, म मान्छे भएको छु, मैले केही गर्न सक्नुपर्छ र मान्छे भएर पनि म केही गर्न सकिनँ भने मेरो जीवन चाहिँ नकाम हुन्छ भनेर तपाईँहरूले आफूले सोच्नुपर्छ। त्यसकारण उद्देश्य बनाउनुपर्छ। उद्देश्य कस्तो बनाउने? उद्देश्य म मात्रै होइन, मेरो घर परिवार 5 जना 7 जनालाई पाल्ने मात्रै होइन, यो संसारको दुनियाँको सबभन्दा धेरै अझ नेपालभरिको सबैले म पाल्न सक्ने क्षमता बन्नुहोस्, सबभन्दा चाहिने धनी पनि बन्नुहोस्, सबभन्दा राम्रो पनि बन्नुहोस्, सबभन्दा ज्ञानी पनि बन्नुहोस्, सबैले सेवा गर्ने क्षमता पनि बन्नुहोस्। तपाईँ गुणी नै गुणी, तपाईँको गोल पुरा भयो। के गोल जागिर खानु, एक गोल अलिकति थोरै एक छाक भात खानु, थालभरि मिठो मिठो खानु मात्रै हो र गोल? लक्ष्य लामो बनाउनुहोस्, जिन्दगी हुन्छ। नभए ए गाँचा मावारले, गाँचा हिरा माजारले, गाँचा हिरा माले मावारले भन्छ, अनि कहाँ अनि मावारले भनेपछि त्यसै पनि मावारले गाँरा वारले हिरा नि भनेर सुरु गर्नुहोस् र पक्का पनि त्यो बाटोमा हिँड्न थालेपछि तपाईँ आज एक सिँढी, भोलि 2 सिँढी, 3 सिँढी गर्दाखेरि 8-10 वर्षमा तपाईँहरू यति जान्ने बन्नुहुन्छ नि।
बिल
आमामा, अनि छोरा नातिले पनि गाउँ बजै त कुडी वार्छले, गाउँ बाजु छ आमामा याङचले होङचले भन्छ, अनि छोरा नातिले पनि सिक्छ। त्यसो हुँदाखेरि यहाँहरूलाई पनि म यसरी नै राम्रोसँग धम्म राम्रोसँग सिक्नुहोस् भन्दै छोटो देशना यहीँ अन्त गर्छु। यस पछाडि चाहिँ अन्तर्क्रिया कार्यक्रम थोरै गर्छौँ है। यहाँहरूको मङ्गल होस्, शुभ होस्, सधैँ शान्ति होस्, सुख होस् भन्दै बिदा हुन्छु।
जोरले।
साधु साधु साधु।